हाम्रो पार्टी नेपालका सभापति खगेन्द्र सुनारले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको रिहाईका लागि आफू उनको सट्टा जेल बस्न तयार रहेको बताएका छन्।
यदि कोही मान्छे भित्र बस्दिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ। म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु।
आइतबार नखु कारागारमा लामिछानेसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै सुनारले देशलाई रवि लामिछाने जस्तो नेतृत्व आवश्यक रहेको भन्दै कानुनले मिल्ने भए आफू जेल गएर लामिछानेलाई बाहिर निकाल्न चाहेको बताएका हुन्।
उनले तिर्न पर्ने पैसा कति छ? मसँग त पैसा छैन, म तिर्न सक्दिनँ। तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ, यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट जनताको अदालतको यो कटघरामा उभिएर चाहिँ मलाई भित्र राखेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने छोडिदिनुहोस्।